अमेरिकासँगको विवाद निकै चुलिएपछि भेनेजुएलाका राष्ट्रपति निकोलास मदुरा असहमतिका सबै विषयमा वार्ता गर्न तयार भएका छन्। अमेरिकाले क्यारेबियन सागर र पूर्वी प्रशान्त महासागर हुँदै आउने डुङ्गाहरूलाई निशाना बनाउन थालेको 3 महिनापछि मदुरोको यस्तो प्रतिक्रिया आएको हो। ट्रम्प प्रशासनले यस अवधिमा भेनेजुएलामा कम्तीमा 30 पटक आक्रमण गरिसकेको छ। ती आक्रमणमा कम्तीमा 110 जनाको मृत्यु भएको छ। यसै क्रममा अमेरिकाले भेनेजुएलाभित्र पहिलो पटक आक्रमण पनि गरिसकेको छ। ट्रम्पले मदुरो सरकार आफ्ना जेलमा रहेका अपराधीहरूलाई अमेरिकातर्फ बसाई सर्न बाध्य बनाएको आरोप लगाउँदै आएका छन्। भेनेजुएलामा प्रवेश गर्ने र त्यहाँबाट बाहिरिने तेलका ट्याङ्करहरूलाई पनि अमेरिकाले अवरोध गर्ने तथा कब्जामा लिने रणनीति अपनाइरहेको छ। भेनेजुएलाबाट इरानमा अवैध रूपमा तेल पठाउन ट्याङ्कर प्रयोग गरिएको अमेरिकाको आरोप छ। अमेरिकामा लागु औषध आपूर्ति गर्नेहरूलाई भेनेजुएलाले संरक्षण दिइरहेको ट्रम्पको आरोप छ। दक्षिण अमेरिकी देशबाट भेनेजुएला हुँदै युरोप र अमेरिकातर्फ ठूलो परिमाणमा कोकिन गइरहेको अमेरिकी तथ्याङ्कले देखाएको जनाइएको छ। अमेरिकाले गत नोभेम्बरमा कार्टेल दे सोलेसलाई आतंककारी संगठन घोषणा गरेको छ। त्यस्तै मदुरोलाई यसको नेता ठहर गर्दै उनको गिरफ्तारीका लागि सूचना दिनेलाई 5 करोड अमेरिकी डलर पुरस्कार दिने घोषणा समेत गरेको छ। ट्रम्पको विदेश नीति भेनेजुएलासँगको तनावको अर्को कारण हो। उनले 19औं शताब्दीको मोन्रो सिद्धान्तलाई पछ्याइरहेका छन्, जसले पृथ्वीको पश्चिमी गोलार्धलाई अमेरिकाको प्रभाव क्षेत्र मान्छ। ट्रम्प यस क्षेत्रमा चीनलाई सैन्य अड्डा र महत्त्वपूर्ण खनिज जस्ता स्रोतमा पहुँच दिन नहुने पक्षमा छन्। तर मदुरो सरकारले चीनसँग ऊर्जा र खनिज सम्बन्धी सम्झौता गरेको छ। त्यस्तै इरान र रुससँग पनि उसले सहकार्य बढाएको छ। अमेरिकी राष्ट्रिय सुरक्षाका लागि भेनेजुएला महत्त्वपूर्ण रहेको ट्रम्पको बुझाइ छ। उनको चाहना भेनेजुएलामा अमेरिका निकट सरकार बनाउने हो। भेनेजुएलाका विश्वकै सबैभन्दा ठूलो तेल भण्डार भए पनि उत्पादन निकै कम छ। यसमा पनि ट्रम्पले आँखा लगाएका छन्। 1998 अघिसम्म अधिकांश पेट्रोल खानी अमेरिकी निजी कम्पनीको स्वामित्वमा थिए, तर 1998मा कम्युनिस्ट नेता हुगो चाभेज सत्तामा आएसँगै पेट्रोल उद्योगहरूलाई सरकारीकरण गर्न थालेपछि अमेरिकासँगको सम्बन्ध बिग्रिएको हो। बिस्तारै भेनेजुएला क्युबा, इरान र रुससँग नजिकिँदै गयो। 2013मा चाभेजको निधनपछि उनकै चेला निकोलास मदुरो राष्ट्रपति निर्वाचित भए। तेल उत्खननका लागि रहेको अभाव, आवश्यक लगानी र उपकरणको अभाव पछिल्ला वर्षहरूमा चीनले त्यसमा सहयोग गर्दै आएको छ। त्यसमा पनि ट्रम्प गम्भीर छन्। आप्रवासन पनि अर्को विवाद हो। अमेरिकामा ठूलो सङ्ख्यामा भेनेजुएलाका नागरिक अवैध बसोबास गर्छन्। मदुरो सरकारले जानाजान अमेरिकामा शरणार्थी पठाउने काम गरेको ट्रम्पको आरोप छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।